सबैजनालाई सबैभन्दा पहिला नमस्कार। आज म तपाईहरुको माझ फेरि उपस्थित भइसकेको छु। के को विषयमा उपस्थित भएको छु भने देशमा मङ्सिर 4 गते प्रदेश स्तरको र केन्द्रीय स्तरको चुनाव हुन गइरहेको छ। यसको बारेमा मैले भन्दैछु। चाहिँ कतिपय पार्टीहरू समाप्त हुँदैछ यहाँ। Game over, this is over, over the party। अहिले मात्र चाहिँ तपाईले चाहिँ स्वतन्त्र उम्मेदवारहरू जुन चाहिँ एकाएक जित प्राप्त गर्यो, जितले नेपालमा एउटा छुट्टै तरङ्ग आएको छ। नेपालीहरूले छुट्टै जोस र जोस जागरको साथ लागिसकेको छ। त्यही भएर म तपाईहरूको माझ आज फेरि उपस्थित भइसकेको छु। आज के को कुरा गर्छु भने सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट सीके राउत आउँदैछ। सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट सीके राउत आउँदैछ। उसको विरुद्धमा उपेन्द्र यादवको विरुद्धमा, उपेन्द्र यादवको घर कहाँ हो भने सबैभन्दा पहिला बुझ्नु पर्दा सुनसरी हो। सुनसरीबाट पहिलोचोटि चुनाव जितेर मधेस आन्दोलनलाई चर्काएर मधेसको नाममा राजनीति गरेर, रमेश महतो सहितको नाममा राजनीति गरेर आफूले जित्न सफल भएको थियो, जसलाई पहिलो चरणको आन्दोलन सप्तरीको राजविराज सदरमुकामबाट सुरु गरेको थियो। यी चरणको चरणबद्ध आन्दोलनलाई लिएर हामी चुनावमा जाँदैन भनेर मधेसी जनतालाई झुक्क्याएर फेरि त्यही ठाउँबाट 10,000 मतले प्राप्त गर्नुभएको थियो। 10,000 मतले बढीले विजय प्राप्त गर्नुभएको थियो। त्यही ठाउँबाट फेरि अहिले सीके राउत आउँदैछ। हेर्नुहोस् राजनीति स्तरको कति ठुलो फरक हो। चितवनबाट सुन्दैछु रवि लामिछाने आउँदैछ, उपेन्द्र यादव सुन्दैछु अब सप्तरी छाडेर रे धनुषातिरबाट चुनाव लड्ने हो भनेर सुनिरहेको छु। धनुषा क्षेत्र नम्बर 2 बाट चुनाव लड्छ भनेर सुनिरहेको छु। रवि लामिछाने प्रचण्डको विरुद्ध चुनाव लड्छ भनेर सुनिरहेको छु चितवनबाट। त्यस्तै गरी सुनिरहेको छु सागरजी बहादुर देवाको विरुद्ध डडेलधुराबाट चुनाव लड्छ भन्ने सुनिरहेको छु। यता काठमाडौँमा एमालेको विरुद्ध त नै जित्न सफल भयो, लौरो छाप जिन्दाबाद, लौरो छापले नै जित्न सफल भयो। को अर्थ के हो भने अब हेर्नुहोस्, नयाँ पुस्तालाई नयाँ जोस जागर चाहिएको छ। तपाईँहरूको त्यही आशा र भरोसामा हामी जिन्दगी बिताउनेवाला छैन। अब नयाँ जोसका साथ अब सबै युवा लागिसकेको छ। त्यही भएर म तपाईँहरूलाई एउटा कुरा भन्न मन लागे, गेम ओभर भइसकेको छ। अरू अरू पार्टी अब गेम आउट, कहानी गइसक्यो, आउट भइसक्यो, पनि जित्न सफल भयो। यहाँ मजाले काठमाडौँमा चाहिँ बार मेयर जित्न सफल भयो, धरानमा मेयर जित्न सफल भयो, तर त्यहाँ चाहिँ हरूले त्यो जितको सफल चाहिँ राम्रोसँग सफल पाउँदा काम गर्न दिएको छैन भने विरोध सुनिरहेको छु। विरोध के हो भने भात खुवाएर, रक्सी खुवाएर, पार्टी खुवाएर चुनाव जितेका नेताहरूले त्यस्तो गरिरहेछ भनेर मैले सुनिरहेको छु। तपाईँहरूले पनि सुने होला, सामाजिक सञ्जालमा लखेट्नुपर्छ भन्ने सुनेको छु। त्यही भएर म तपाईँहरूलाई एउटा सल्लाह सुझाव दिन आएको छु। तपाईँहरूले कैयौँ पटक चुनाव गर्यो, कैयौँ पटक चुनाव गरायो, अब यस्तो चुनाव गराउनुहोस् मङ्सिर 4 गते, जुन चुनावले तपाईँहरूको दुई छाक खाना होइन, वर्षभरिको खाना पायोस्। त्यो खानाले तपाईँहरूको जीवन सामान्यभन्दा राम्रो जीवन होस्। पहाडीबाट इन्डियाबाट सामान ल्याउँदा तपाईँहरूले सहज तरिकाले ल्याएर नेपालमा चाहिँ कृषि उत्पादन गरोस्, राम्रो होस्, ठाउँ ठाउँमा चाहिँ तपाईँहरूको अरूको सुविधा होस्, पानीको सुविधा होस्, बिजुलीको सुविधा होस्, यातायातको सुविधा होस्। ढिलो बाटो छ त्यसलाई पुरेर राम्रो नेतालाई जिताउनु जसले तपाईँहरूको भविष्य बदलिन्छ। तपाईँहरूले आज नोट लिएर भोलि आफ्नो भोट हाल्नुहुन्छ, आज नोट लिनुहुन्छ भोलि भोट हाल्नुहुन्छ। त्यो भोटको परिणाम के हो भने केन्द्रमा आएर करोडौँको गाडी चढ्नु अनि घुम्नु जस्तै हो। आयो फिलिलिली आयो, झिलिमिली घुमायो अनि त्यसपछि गयो, त्यस्तै हो। त्यही भएर फिलिलिली तपाईँहरूले भोट हाल्नु पर्दैन। यसपालि रक्सी र मासु भातमा धेरै पटक तपाईँहरू बिकिसक्यो। यसपालि एउटै सोच एउटै राख्नु। तपाईँहरूले कहाँ भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नै पर्छ है, त्यो भनिरहेको छु। किन भनिरहेको छु भने रवि लामिछाने एउटा राम्रो व्यक्ति हो, चितवनमा मानेको छु प्रचण्डलाई। त्यस्तै कतिचोटि त्यही राल चुहाएर बस्न अनि विदेशी पाहुना विदेशी प्रधानमन्त्री आउँदा हाम्रो देशमा लाजमर्दो कुरो हुने, अहिलेसम्म त्यसको सिक्युरिटी फेर्न नसक्ने सरकारले अहिलेसम्म के फेर्न सकिन्छ, आफ्नो सिक्युरिटी नराख्न सक्ने सरकारले के राख्न सकिन्छ? त्यही कुरा तपाईँहरूको माझ मैले आज भन्न आएको छु। गाउँठाउँमा के समस्या छ भने गाउँठाउँको नेताहरूले पल्लो घर वल्लो घरको काकाहरूलाई झगडा लाउने पराउने, त्यही राम्रो काम गर्ने व्यक्तिलाई तल झार्ने अनि राम्रो बुझ्ने मान्छेलाई चाहिँ खोलामा बगाइदिने, त्यसलाई चाहिँ राम्रोसँग जान्दैन भनेर सबैले ठेस लाउन खोज्ने, दोष लाउन खोज्ने। तर यहाँ चाहिँ पहुँच भएका अवसरवादीहरू, जुन चाहिँ अवसरवादीहरू छन्, मैले यो भन्दैन नेपाली काङ्ग्रेस खराब छ। नेपाली काङ्ग्रेसको राम्रो मान्छे को थियो भने बीपी थियो, एमालेको राम्रो मान्छे को थियो भने मदन भण्डारी थियो। तिनीहरूले राम्रो पार्टी निर्माण गरेर गयो, तर भ्रष्ट छोराछोरीहरू गएर छोडिदिनु भयो देश। भ्रष्ट छोराछोरीहरूले आज त्यही छोराछोरीहरूको खुन चुसेर यो देशको एकैचोटि अर्थतन्त्रलाई तल झारिदिएको छ। कहिले सीसीटीभी फुटेज हेराउँछ यहाँ।
त्यही भएर तपाईँहरूलाई एउटै कुरा भन्छु, अब बदल्नु छ, देशको राजनीतिक स्तर बदल्नु छ, तपाईँहरूको ठाउँ बदल्नु छ, तपाईँहरूको गाउँ बदल्नु छ र नयाँ जोस जागरको साथ तपाईँहरूलाई चाहिँ राम्रो काम गर्नु छ। त्यो कामले तपाईँहरूको बदलाव हुनेछ। त्यो बदलावले एउटा बदलाव, तपाईँहरू आज एक दिन मासु भात खाएर जिन्दगी बित्छ भने खानुहोस्। रक्सीले तपाईँहरूको त्यो नेताले मासु भात खुवाएर यदि जिन्दगीभर तपाईँलाई खुवाउँछ भने खानुहोस्, तर त्यही सोच्नुहोस्, 5 वर्ष पहिला हामीले त्यही 2072-73 सालमा भोट हाल्दा अहिलेसम्म के पाएको छु? अहिले भेट्न जानुहोस् न तपाईँको नेतासँग केन्द्रमा, तपाईँलाई चिन्दैन। कसको छोरा हो भने नामभन्दा धेरै कुरा चिनाउनुपर्छ, यताउता दुनियाँ दिवाना धेरै भन्नुपर्छ। त्यही भएर मैले तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो क्षेत्रको निर्वाचन क्षेत्र नम्बर 4 को जनताहरूलाई, सप्तरीको जनताहरूलाई, 77 जिल्लाको जनताहरूलाई, जसले हाम्रो भिडियो सामाजिक सञ्जालमा हेर्नुहुने साथीहरूलाई सबैलाई यही भन्न चाहन्छु, आफ्नो ठाउँबाट जति पनि उम्मेदवार आउँदैछ त्यहाँ चाहिँ राम्रो उम्मेदवार, राम्रो उम्मेदवार कुनै पुरानो पार्टीमा पनि छ, जुन युवामा जोस छ, जागर छ, यदि सामाजिक अभियन्ता जस्तो काम गरेको छ, तपाईँलाई त्यहाँ खुवाउनको लागि अर्को निर्वाचन क्षेत्रको मान्छे खुवाउँदैन तपाईँलाई। त्यसलाई त्यति आशा मात्रै दिने हो, तपाईँको गुनासो मात्रै सुन्ने हो, त्योभन्दा बढी केही हुँदैन। आशा र गुनासोमै यो देश सकिएको हो आजसम्म। त्यही भएर तपाईँहरू आफ्नो क्षेत्रको मान्छे, प्रदेश स्तरको मान्छे राम्रो ठाउँ चुज गर्नुहोस्, जसले चाहिँ तपाईँले परिकल्पना गरेको देश कस्तो हुनेछ, यो देश तपाईँले चाहिँ सोचेको भविष्यमा कस्तो हुन्छ, यो देश युके जस्तो हुन्छ कि अमेरिका जस्तो हुन्छ कि अस्ट्रेलिया जस्तो हुन्छ कि दुबई जस्तो हुन्छ कि कतार जस्तो हुन्छ कि स्विजरल्यान्ड जस्तो हुन्छ कि, त्यस्तो चाहिँ सोचेको देश तपाईँहरूले चाहिँ भविष्यमा देखेको देश यदि चाहनुहुन्छ भने राम्रो व्यक्तिलाई भोट हाल्नुहोस्, जुन बदलावले, तपाईँहरूको बदलावले यो देशमा बदलाव आयो। काठमाडौँमा बालेन आयो, धरानमा हर्क साम्पाङ आयो, केपी ओली झापाबाट छ, त्यहाँ चाहिँ म हेर्दैछु राजेन्द्र लिङ्देन आयो, नयाँ नयाँ युवाहरू आयो, ज्ञानेन्द्र शाही आफ्नो ठाउँबाट लड्छ, अरू अरू सामाजिक अभियन्ताहरू आफ्नो आफ्नो ठाउँबाट आउँछ। यदि स्वतन्त्र उम्मेदवार पनि कोही छ भने, कुनै पार्टीको छैन, राम्रो व्यक्ति छ भने त्यसलाई पनि भोट हाल्नुहोस्। किनभने तपाईँहरू आज खानुहुन्छ, आज एक छाक भात खाएर तपाईँहरूको 365 दिन भात खाने व्यवस्था, तपाईँलाई 365 दिन भात खानु छ भने व्यवस्था परिवर्तन गर्नु पर्दैन। तपाईँहरूको आम जान मानिसको अवस्था परिवर्तन गर्नु छ, आफैबाट एउटा उज्जवल भविष्य निर्माण गर्नु छ, एउटा focus the right situation in right social society only is a develop is a mind गर्नु छ भने right person we have the right vote. Okay people हरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ अग्रजहरूसँग मेरो यही बिन्ती छ, तपाईँहरूले चाहिँ बेचिदियो, खाइदियो, जति दिनुभयो, जति सकियो त्यति खानुभयो, अब नखानुहोस्। अब तपाईँहरूको छोराको लागि जुन आज युके, अस्ट्रेलिया, अमेरिका, जापान स्कलरसिपमा, स्टुडेन्ट भिसामा गएर दुःख गरेर काम गरेर मिडल इस्टमा दुबई, कतार, साउदी अरब जाँदैछ, त्यो अवस्थाबाट दोहोरिएर राम्रो अवधारणाको र तपाईँले परिकल्पना गरेको देश भविष्यमा कस्तो हुनेछ भने त्यो बनाउने हुनेछ भनेर मेरो आशा छ। त्यही भएर म तपाईँहरूको माझ यति नै भने, आज गेम ओभर हुन्छ। पुराना शक्ति दलका जति पनि नेताहरू छ तिनीहरूलाई हटाउनुपर्छ। देशका लागि उसलाई पेन्सन भत्ता दिएर बालाई बालकोटमै बसाउनुपर्छ। शेरबहादुर देउवालाई डडेलधुराको स्थानीय तहसँग जनतासँग भेटेर कुरा गराउनुपर्छ। प्रचण्डलाई चितवनमै राख्नुपर्छ। किन राख्नुपर्छ भने उनीहरूको काम अब काठमाडौँमा छैन। एमसीसीको नाममा, कहिले एसपीको नाममा, कहिले के को नाममा, कहिले के को नाममा देशमा हलचल मचाउने, कहिले गठबन्धन गर्ने, कहिले गठबन्धन छुट्याउने, कहिले संसद विघटन गर्ने, त्यस्तैमा 5 साल चाहिँ तपाईँहरूको अगाडि बिताउनु भयो। लाइफस्टाइल कस्तो बितायो तपाईँहरूलाई थाहा छ। त्यही भएर तपाईँहरू आफ्नो लाइफस्टाइल चेन्ज गर्नु छ भने, समाजको लाइफस्टाइल चेन्ज गर्नु छ भने स्थानीय तहबाट हरेक युवालाई चाहिँ जोस जागरको साथ लाग्नुपर्छ। त्यही भएर भन्दैछु म, जिन्दगी बनाउनु छ भने म तपाईँको समाजबाट आएको, तपाईँको समाजबाट म सङ्घर्ष गरेर आएको व्यक्ति हो। त्यही भएर म तपाईँहरूलाई भन्दैछु, जनताहरू, अग्रज जनताहरू, म तपाईँहरूलाई भन्दैछु, म भन्दैछु मोहम्मद असफाक हुसेन। किन भन्दैछु भने जस्तो मेरो देश त्यस्तै तपाईँको देश। हेरेको भविष्यमा देश कस्तो हुनेछ भने त्यो देश यदि बनाउनु छ भने राम्रो व्यक्तिलाई भोट हाल्नुपर्छ। त्यही भएर तपाईँहरूले राम्रो व्यक्तिलाई भोट हाल्नुहोस्। यो पुराना दलको नेताहरूलाई सबैलाई हटाएर भगाइदिनुहोस्। किनभने यो देशमा जबसम्म म्यानुफ्याक्चर डेभलप किसिमको नयाँ किसिमको जब जेनेरेट हुँदैन, जब नयाँ किसिमको एउटा लिडरसिपको गुण हुँदैन, जुन नयाँ लिडर आउँदैन, तब आफ्नो देशमा पहिलो नम्बर एजुकेसनमा फोकस हुँदैन, राम्रो रोजगारको सुविधा हुँदैन, जुन ठाउँमा चाहिँ तपाईँलाई बिजुलीलाई सहीकरण उपयोग गरिँदैन, देश कहिले पनि डेभलप हुँदैन। हामीसँग इलेक्ट्रिसिटी हुँदाहुँदै त्यो नेताहरूले 5 साल आफ्नो लाइफस्टाइल एसीमा बितायो। तपाईँहरू कहाँ बिताउनु भयो? त्यो पारालको घरमा, टिनको घरमा, पत्ताको घरमा। कोही चाहिँ खायो कि खाएन, कति जनता भोकै मर्नुभयो।
कहिले भूकम्पको पीडितमा मर्नुभयो, कहिले बाढीको पीडितमा मर्नुभयो, कहिले कोशी ब्यारेजको बाढीले कति जनता पीडित छ, कोही पनि हेर्न गएन। भोटको बेला पैसा दिन जान्छ, सबै गोजीमा राख्नु। पैसा 5 वर्षसम्म काम दिन्छ भने गोजीमा राख्नुहोस्। तपाईँहरूले 5 वर्षसम्म राम्रो चाहनुहुन्छ भने राम्रो व्यक्तिलाई भोट दिनुहोस्, जसले तपाईँहरूको गोजीमा नहालोस्, तर तपाईँहरूले चल्ने बाटो राम्रो होस्, तपाईँहरूले चल्ने बाटो राम्रो होस्, जुन बाटोले तपाईँहरूको एउटा उज्जवल भविष्य होस्, जहाँ हिलो बाटो छ त्यहाँ चाहिँ राम्रो होस्, सबै कुराको उज्जवल भविष्य होस्, त्यही भन्न चाहन्छु। यतै भन्दै जनता जनार्दनहरूबाट आज बिदा लिन चाहन्छु। सम्पूर्णमा नमस्कार। म मोहम्मद आसफाक हुसेन, सप्तरी निर्वाचन क्षेत्र नम्बर 4बाट। त्यही भएर असल नेतालाई चाहिँ भोट हाल्नुहोस्। यति भन्दै म बिदा लिन चाहन्छु।